नमस्ते, नमस्कार यहाँहरू सम्पूर्णमा। आजको यस भिडियो मार्फत मैले तपाईहरूलाई मैले गरेका डेली यो बर्खे छुट्टीमा बर्खे बिदामा गरेको कामहरू चाहिँ मैले तपाईहरूलाई देखाउन लागिरहेको छु है त। हजुर, पक्कै पनि हामी चाहिँ आज अलैँची रोप्नलाई घरभन्दा करिब करिब 1 घन्टा माथिको जङ्गलमा गएर चाहिँ आज हामी अलैँची रोप्न लागिरहेका छौँ। यो देखिएको यो सबैतिर अलैँचीहरू रोप्नुपर्ने छ है। यता पर पर देखिरहेकोतिर चाहिँ अस्ति नै दाइहरूले रोपिसक्नु भएको छ। एकदमै घना जङ्गलभित्र छौँ हामी। बाँदर चाहिँ अत्यन्तै लाग्ने हुँदा यो रुखहरू केही काटिएको छ, तर झाडीहरू उत्तिकै पलाइरहेछ। झाडीभित्र सबै अलैँचीहरू हामी रोप्दैछौँ। तल तल चाहिँ अलिअलि रोपी पनि सकेका छौँ र रोप्दै रोप्दै माथि आइरहेका छौँ। यो केमुनाको बिरुवा देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ तल गइरहेको छु, ओह्रालो बाटो हिँडिरहेको छु। म जे जे भेट्छु तपाईँहरूलाई देखाउँदै जाने नै छु है त भिडियो मार्फत। देखिरहनु भएको छ झारपातहरू उत्तिकै छ, झाडीहरू। यो चाहिँ पानको पात अथवा पानको बिरुवा यो चाहिँ फलेको पनि रहेछ। यो तपाईँहरूले सुन्नु भएको छ छैन? पानको पात माया तिमीलाई लैजान्छु, सम्झन्छु दिनको रात भन्ने गीत छ नि, यही पान हो, पान भन्छ यसलाई। म चाहिँ अब दुबइरहेको छु तल तल, तलतिरको मेरो यात्रा। यो चाहिँ निगुरो, यो चाहिँ तितो तितो हुन्छ, एक किसिमको तरकारी खानलाई मिठो हुन्छ यो चाहिँ। यस्तो छ है साथीहरू, ठाउँहरू देखिरहनु भएको छ। म हिँडिरहेको छु भिडियो बनाउँदै बनाउँदै। झाडीहरू पनि कति भएछ भने है, देख्न सक्नुहुन्छ। अब आज चाहिँ हामी चाँडै रोपिसक्नु पनि आँटेको, बिउ थोरै मात्रै थियो, बिउ बोकेर ल्याउनै टाढोमा गाह्रो कि यति बिउ नि कति गह्रौँ हुन्छ। यता पारीतिर नि यो सबै रोप्नुपर्ने ठाउँहरू हो, रोप्नै बाँकी छ। यता देखिएकोतिर सबै कहिले रोप्नु हो, यता नि रोप्नै बाँकी छ साथीहरू। सबै यहाँ माथि माथिसम्म रोप्नुपर्ने छ। त अब कति दिन यो सबै रोप्ने भने त धेरै दिन लाग्छ, बिउ पनि धेरै लाग्छ, अलैँची बिउ पनि। तर हामी थोरै थोरै गरेर मात्रै रोप्नेछौँ। आज चाहिँ थोरै मात्रै रोप्यौँ। अनि अलैँची बिउ यता राखिएको छ। अनि यता पनि पान रहेछ, यी फलेको देख्नुभयो नि, यी पान। यो चाहिँ पहिला पहिला बिक्री पनि हुन्थ्यो मानाको हिसाबले। यो खै कसरी बिक्री हुन्थ्यो, दाइहरूले खुब खोज्नुहुन्थ्यो जङ्गलतिर। यो चाहिँ रुखमा हुन्छ है, रुखमा टाँसिएर यसको जरा चाहिँ रुखमा टाँसिएर यो उम्रेको हुन्छ। अनि रुखहरू चढ्दै यो चाहिँ टिप्नुपर्ने, यस्तो दाना दाना फलेको हुन्छ। यसको मिठो गन्ध आउँछ, यसको गन्ध चाहिँ कस्तो मिठो आउँछ। यहाँ म टिपेर देखाउँछु तपाईँहरूलाई। यी यस्तो सानो सानो दानाहरू फल्छ है त, झन्डै झन्डै किबी किबी, ए किबी होइन, यो के भन्छ, यो सानो सानो त्यो खालको फल हुन्छ नि, हो त्यस्तै फल्छ। अनि बिउ चाहिँ यताको हामीले निकालेर आज लगेका थियौँ है त साथीहरू। चाहिँ घर वरिपरि नै हामीले बिउको लागि रोपेका थियौँ। जुका हेर्नु न, जुका ढाडिरहेछ, कति टोकेर कति झरो है। घाम लाग्दा यस्तो जुका छ जङ्गलघारीभित्र। खुट्टा पनि गम्बुट लगाएको, पुरै हिलै हिलो छ। जुकाले त कति टोक्यो टोको अत्तो पत्तै छैन। अब यसलाई म औषधि लाउँदैछु है त, जुकालाई मार्दैछु म, हेर्नु है त। यो जुका आफै झर्छ, बिस्तारै आफै झर्छ। यो औषधि चाहिँ के को बनाएको भन्नुहुन्छ भने जुकाको लागि एकदमै राम्रो औषधि भनेको चाहिँ नुन, चुना, सुर्ती, यसलाई घोलेर औषधि हामीले बनाएर ल्याएर आएका थियौँ। यसलाई अलिक भेटेन क्यार, फेरि म अलिक धेरै हाल्छु है त। अब चाहिँ भेट्यो, अब लु अब चाहिँ भेट्यो।
झरो है झरो है झरो है झरो है झरो, भुइँमा झरो, ल भुइँमा झरो। यो कक्रक्कै हुन्छ, हेर्नु हेर्नु है त, आफै मर्छ त्यो, चल्नै छोड। अलिअलि भयो भने चाहिँ हतपत्त मर्दैन कि, एकदम कडा खालको भयो भने र अलिक त्यसलाई धेरै हाल्ने हो भने चाहिँ ठहरै हुन्छ यो। यो पनि मरो, जुगा पनि मरो, एउटा जुगाको हत्या गरियो। ए अगाएर यत्रो, यो पनि औषधि लगाएको, सबै रगतहरू छादिरहेछ। यस्तो छ। यता यताउदो चाहिँ हामी रोपिसकेका छौँ। ए रोपेको बिरुवाहरू देखिरहनु भएको छ। यताउति झाडीभित्रै हामीले रोपेको, बाँदरले खाइदिन्छ सफा गरेर रोप्नु हो भने। त्यही भएर झाडीभित्रै हो भने चाहिँ बाँदरले देख्दैन नि त, अनि बाँदरलाई त्यो अलैँची खानलाई नै त्यति सजिलो हुँदैन। त्यही भएर झाडीभित्रै हामीले रोपिराखेका छौँ। यस्तो छ साथीहरू, ठाउँ यस्तो छ, झाडीहरू यत्तिकै छ। ए ठाउँहरू यस्तै यस्तै छ। यो सबै फाँडेको जति जति पनि देखिन्छ यो सबै रोप्नुपर्ने नै हो। यो चाहिँ पैसा तिरेर सामुदायिक वनमा रोप्ने गरेको छ हाम्रो। यता तल तल चाहिँ हामी रोपिसक्यौँ है, बिउ पनि अब सकियो। जुगा हेर्नु न, जुगा ए कत्रो छ त होइन, ढाडिएर औषधि लगाएको तनक्कै परेर मरिरहेछ। खुट्टाभरि रगतै रगत छ है साथीहरू। किसानको यस्तै छ, यस्तै छ, कृषि क्रान्ति गर्न गाह्रो छ है गाइजहरू। गमबुट बिना त कामै चल्दैन, झाडी अलैँची बारीमा त गमबुट त अनिवार्य नै हुनुपर्छ। काँडा, सर्प, जुका, भुसुना यस्तोबाट बच्नको लागि चाहिँ गमबुट अनिवार्य नै छ। यस्तो छ, यहाँ झाडीभित्र छु म है। भिडियो देखिरहनु भएको छ साथीहरू। यता यता यो सबै जङ्गलै जङ्गल छ। सिस्नो कहिले देख्नु भएको छ कि छैन? सिस्नो यता खोल्सीमा यो चाहिँ बाँदर धपाउनलाई बनाइएको आधुनिक मेसिन उपकरण के भन्ने यसलाई है, देखिरहनु भएको छ नि। यसको आवाज अलिक ठुलो बाँस भयो भने चाहिँ साह्रो कराउँछ कि यो चाहिँ बिस्तारै कराउँछ। यो चाहिँ स्वचालित पानीद्वारा आफै स्वचालित एउटा प्रविधि, बाँदर धपाउनको लागि बनाइएको प्रविधि हो यो खोल्सी। हिउँदोमा चाहिँ अलिक सुक्छ, बर्खामा त ठुलो पानी उम्रिन्छ यसमा। त्यही भएर यहाँ यो खोल्सी साइड लगभग यस्तो प्रविधिद्वारा बाँदर धपाउन बनाइएको 6-7 वटा हामीले राखेका छौँ है। यता माथि डाँडातिरबाट अघि मैले भिडियो बनाएको थिएँ, अब अहिले चाहिँ म यता खोल्सीमा आएको छु। अघि तपाईँले देख्नुभएको थियो नि माथि मैले डाँडाबाट बनाएको भिडियोहरू पनि। यस्तो छ है गाइजहरू जङ्गलभित्र। अनि यो चाहिँ हाम्रो कोदो रोप्ने बारी थियो, अहिले यस्तो जङ्गल भइरहेछ। यही बाटो हुँदै अघिको अलैँची बारी हामी गएका थियौँ। यताभित्र यतापट्टिको देखिरहनुहुन्छ, यता भित्रपट्टिको जङ्गलमा अघि हामीले अलैँची रोपेका थियौँ। साँझ साँझ परिरहेछ है। बिरुवा छिटिसकेर हामी चाहिँ बाहिर निस्केका छौँ। यतापट्टिको साइडमा गाउँहरू देखिन्छ, ए देखिरहनु भएको छ। म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु तपाईँहरूलाई। बादलहरू झ्याप्प बसेको छ। यो खर, यो घाँस जस्तो देखिरहेछ नि खर, सिरु पनि भन्छ यो चाहिँ, भन्छौँ हामी चाहिँ। कति उम्रेछ भने यो बारीभरि, आम्मामा, पहिला कोदो बारी। यहाँ त किराहरू पनि देख्न सक्नुहुन्छ। कुन किरा होला यस्तो? यो किराको नाम चाहिँ के होला है यस्तो? टाउको माथि माथि चाहिँ अलि रातो रातो परेको, उँधो कालो, अनि यसको काँडा, यसको भुत्ला भनौँ न, त्यो चाहिँ सेतो टाइपको छ। बर्खामा नै के के पाइने पाइने है जङ्गलमा, घरमा के के हो। अनि यसलाई चाहिँ सुनखरी फुल पनि भनिन्छ। कति राम्रो फुलिरहेको रहेछ जङ्गलभरि। अघि धेरै रुखतिर देखिरहेको थिएँ, तर अग्लो अग्लो ठुल्ठुलो रुखमा फुलेको हुन्छ नि त, त्यहाँ चाहिँ मैले खिच्न पाइनँ। यहाँ चाहिँ घाँसको बोटमा रहेछ र मैले चढेर खिचेको छु। यति राम्रो लाग्यो मलाई, देख्न सक्नुहुन्छ। यो चाहिँ गोगनको घाँस भन्छ है त, गोगनको बोट। जुका त कति हो कति अघाएर औषधि लगाएको मरिरहेछ। साथीहरू, यस्तै छ है त जङ्गलको बसाइ, जङ्गलको काम गराइ। जुकाले यतिसम्म भ्याएको छ, रगतै रगत छ खुट्टाभरि है। यस्तो छ घारी। यो के भन्छ तपाईँलाई थाहा छ कि छैन? झन्डै झन्डै सतुवाको बोट जस्तै देखिने यो फलिरहेछ। चाहिँ पछि फल चाहिँ रातो पाक्छ, चराहरूले पनि खान्छ त्यसको फल। यो चाहिँ लहरा हो। यो चाहिँ म माथि घुम्न जाँदा अरूले नै रोपेको अलैँची बारी हो, अरूकै अलैँची बारी हो। यिनीहरू चाहिँ कति सफा गरेर फाँडेको रहेछ है, कति मजाले फाँडेको रहेछ। अनि मैले चाहिँ भिडियो बनाएँ। म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु।
के कराउँछ साथीहरू, सुन्नु है।
यस्तो छ जङ्गल घारीभित्र, दानाको बिरुवा जस्तै देखिन्छ। यो के को बिरुवा हो, के को रुख हो होइन, जङ्गलभित्र।
के को आवाज हो
चाहिँ यता यता जाँदैछु। माथि डाँडा जाँदा खिचेको बनाएको भिडियो हो। यहाँ चाहिँ के कराउँदैछ साथीहरू, तपाईँहरू सुन्नु है त, सुनिन्छ सुनिँदैन, मैले चाहिँ सुनिरहेको छु, भिडियोमा सुनिन्छ सुनिँदैन। यहाँ कराउँदैछ, यहाँ तल सिधा, यहाँ तल चाहिँ एउटा मन्दिर पनि छ, देउताको मन्दिर, त्यहाँ छेउमा चाहिँ के कराउँदैछ।
सुन्नु है।
यदि तपाईँले आवाज सुनिरहनु भएको छ र पनि चिन्नु भएको छैन भने यो चाहिँ मृग, मृग चाहिँ यसरी कराउँछ है त साथीहरू। यहाँ तल कराइरहेछ मन्दिर छेउनिर। माथि डाँडा निस्किँदाखेरि मैले यो चाहिँ बनाएको भिडियो। चिच्याउँदैछ मृग पनि है। म जानुपर्ने चाहिँ यता माथि डाँडातिर घुम्न आएको। गाउँभन्दा माथिको डाँडा कति राम्रो छ, तारेभिर पनि भन्छ।
हेर्नुहोस् है अलैँची बारी
चाहिँ हाम्रो अलैँची बारीहरू नै हो यो पनि।
झार यति चाहिँ पलाएको रहेछ, झाडी यति चाहिँ भएको रहेछ है।
फाड्न कति बाँकी छ है, घारीभित्र अलैँची छ कि छैन केही देखिँदैन, यस्तो झार पलाएको छ, यस्तो झाडी भएको छ है।
आमामामामामामा, अलैँची छ कि छैन केही देखिँदैन।
आज फाड्नुपर्ने छ। यता अरू के पर्छ, यताको चाहिँ यो फाडिसकेकोहरू चाहिँ अस्ति नै फाडिसक्नु भएछ यतातिर
अलिअलि नयाँ बिरुवा हालेको थिएँ, यताको चाहिँ सबै फलिसक्नु भएको रहेछ, झाडीहरू फाँडिसक्नु भएको रहेछ।
है।
यो यताको यो भाग चाहिँ हाम्रो हो है।
घारीहरू कति छ भने, कति छ भने जङ्गल घारी, घारी नै घारी छ साथीहरू, फाड्न निकै बाँकी छ अझै पनि।
आज चाहिँ म पत्थरबाट आएको छु है, झाडी फाँड्न आएको छु। भरे फाँडिसकेपछिको भिडियो पनि म तपाईँहरूलाई देखाउनेछु है त।
सबैजनालाई धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोमा म यति देखाउन चाहन्छु। धेरै धेरै धन्यवाद।